आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हार्दिक नमस्कार छ। आज विश्व कोरोना महामारीको सङ्क्रमणबाट गुज्रिरहेको छ। यस महामारीबाट आज 1,71,000 भन्दा बढी मानिसहरूको ज्यान गइसकेको छ। नेपालसहित यो प्रकोपबाट विश्वका 210 भन्दा बढी मुलुकहरू आक्रान्त भएका छन्। यस महामारीको सङ्क्रमणलाई रोक्ने एकमात्र विकल्प भनेको सामाजिक र भौतिक दूरी कायम गर्नु हो। यसका लागि नेपाल सरकारले जारी गरेको लकडाउनको आज हामी 28औं दिनमा गुज्रिरहेका छौँ। यस्तो विषम परिस्थितिमा लकडाउनलाई कार्यान्वयन गर्न धैर्यताका साथ साथ दिनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरूप्रति म हार्दिक आभार सहित धन्यवाद ज्ञापन गर्न चाहन्छु। लकडाउनलाई प्रभावकारी बनाउन खट्नुहुने सम्पूर्ण सुरक्षाकर्मीहरूप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु। स्वास्थ्य परीक्षण र स्वास्थ्य उपचारका लागि अहोरात्र खट्ने सबै स्वास्थ्यकर्मीहरूप्रति म धन्यवाद ज्ञापन गर्न चाहन्छु। आपसी मेलमिलाप र सहयोगीपन नेपालीहरूको विशेषता हो। लकडाउनबाट प्रभाव परेका, दैनिक गुजारामा समस्या भएका श्रमिक वर्गलाई राहत उपलब्ध गराउने स्थानीय तहहरूप्रति म हार्दिकतापूर्वक धन्यवाद ज्ञापन गर्न चाहन्छु। स्थानीय सरकारको कोषमा राहत रकम जम्मा गर्नुहुने सबै सङ्घ संस्थाहरू र सबै सहयोगी महानुभावहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो सँगै जिल्ला समन्वय समितिको आह्वानमा स्थापना गरिएको कोरोना भाइरस सङ्क्रमण रोकथाम उपचार कोषमा रकम जम्मा गर्नुहुने सबै स्थानीय तहहरू, सङ्घ संस्थाहरूप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। यस्तो सङ्कटको घडीमा आफ्नो छरछिमेकमा कोही सङ्कटमा हुनुहुन्छ या अप्ठ्यारोमा हुनुहुन्छ भने सरसहयोग पुर्याउनु हुन म सबै महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। या यहाँहरूले सहयोग पुर्याउन सक्ने स्थिति रहेन भने सम्बन्धित निकायहरू, स्थानीय तहका जनप्रतिनिधिहरूलाई अप्ठ्यारोमा सहयोग पुर्याउने गरी खबर गरिदिनु हुन म हार्दिक आह्वान गर्न चाहन्छु। कोरोना सङ्क्रमणको लक्षण देखिएका सबै बिरामीहरूको परीक्षण र उपचारका लागि हामीले आइसोलेसन वार्ड तयारी अवस्थामा राखेका छौँ। यदि तपाईँहरू कसैलाई या आफ्नो छरछिमेकमा कसैलाई त्यस्तो खालको लक्षण देखिएमा स्वास्थ्यकर्मीहरूलाई खबर गर्नुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय आमा बुवा, दिदी बहिनी तथा दाजुभाइहरू, कोरोना सङ्क्रमणबाट बच्ने सबैभन्दा बलियो आधार भनेकै लकडाउन भएको हुँदा हाम्रो जीवन रक्षाका लागि नेपाल सरकारले बाध्यात्मक परिस्थितिमा लकडाउनको घोषणा गरेको छ। यसलाई बोझको रूपमा नभई आफू, आफ्नो परिवार र राष्ट्रलाई यो सङ्क्रमणबाट जोगाउन चालिएको कदमको रूपमा बुझिदिनु हुन र त्यही अनुरूप अवलम्बन गरिदिनु हुन अनुरोध गर्दछु। अत्यावश्यक बाहेक कुनै पनि बहानामा बाहिर फेर घुमफिर गर्ने र भिडभाड गर्ने काम गर्दा जोखिम झन बढ्ने भएको हुँदा घरैमा बसी लकडाउनलाई सफल पार्न जरुरी छ। आम सर्वसाधारण जागरुक भई आफ्नो टोल छरछिमेकमा हुने भिडभाड र हिँडडुललाई निगरानी गर्न र अनुशासित ढङ्गले लकडाउन पालना गर्नुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यो समय मानव जीवनका लागि गम्भीर सङ्कटको अवस्था हो। तसर्थ यस्तो सङ्कटको घडीमा गलत, भ्रामक र उत्तेजना सिर्जना गर्ने खालका समाचार, सूचना सामग्रीहरू सञ्चार माध्यममा र सामाजिक सञ्जालमा सम्प्रेषण गर्नु कानुनी र सामाजिक रूपमा गम्भीर अपराध हो। यस्ता भ्रामक, तथ्यहीन सूचना र समाचार सामग्रीहरू प्रकाशन प्रसारण नगर्नु, नगराउनु हुन म सम्पूर्ण महानुभावहरूलाई हार्दिक आह्वान गर्दछु। यसै गरी यस्ता तथ्यहीन सूचना तथा सामग्रीहरूको भ्रममा नपर्नु हुन पनि आग्रह गर्दछु। अपरिचित एवं नौला मानिसहरूमा सङ्क्रमण हुन सक्छ, त्यसकारण त्यस्ता मानिसहरूको सम्पर्कमा नजानु हुन र आफ्ना वरिपरि त्यस्ता खालका मानिसहरू देख्नु भए आफू पनि सजग हुन र अरूलाई पनि सजग गराई जिम्मेवार नागरिकको भूमिका निर्वाह गर्नुहुन हार्दिक अनुरोध गर्दछु। यस्ता मानिसहरू देखेमा सजगता अपनाउँदै सुरक्षा निकायलाई खबर गरी सङ्क्रमणको जोखिम रोक्न सहयोग पुर्याउनु हुन पनि अनुरोध गर्दछु। नेपाल सरकारले अन्तर्राष्ट्रिय सीमा नाकामा मानव आवतजावतको कार्यलाई पूर्णतः रोक लगाएको छ। यस्तो विषम परिस्थितिमा सीमा क्षेत्र अझै बढी संवेदनशील हुने भएको हुँदा त्यस क्षेत्रमा रहनुहुने आमा बुवा, दिदीबहिनी तथा दाजुभाइहरूको भूमिका जिम्मेवार रहन्छ नै। सीमा क्षेत्रको मानव आवाजावतको निगरानी गरी सुरक्षा निकायलाई आजसम्म यहाँहरूले सूचना उपलब्ध गराएर कोरोना सङ्क्रमणको रोकथामका लागि योगदान पुर्याइरहनु भएको छ। त्यसप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु र आगामी दिनमा अझ बढी जिम्मेवारीपूर्वक सीमा क्षेत्रको निगरानी बढाइदिनु हुन पनि म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। अन्त्यमा इतिहासको यो विषम परिस्थितिलाई सामना गर्दै हामीले यो कोरोनाको सङ्क्रमणबाट मुलुकलाई जोगाउन सक्छौँ र हामी विजय प्राप्त गर्न सक्छौँ। यही विश्वासका साथ सचेत र सुरक्षित रहन हार्दिक आह्वान गर्दछु। धन्यवाद।